नमस्कार, म कलाकार सुपा खनाल, यस जुनेली भाउजू सिरियलको जुनेली भाउजू। यो विजयादशमी तथा दीपावली र त्यसै गरी छठ पर्वको सम्पूर्ण स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण मेरा मान्यजन, दिदी बहिनी, इष्टमित्र, त्यसै गरी बुवा आमा सबैमा मेरो तर्फबाट विजयादशमीको मङ्गलमय शुभकामना।
नमस्कार, म सुदन धिताल, यस जुनेली भाउजू टेली श्रृङ्खलाको मास्टर। मञ्जरी मिडियाको तर्फबाट सम्पूर्ण दर्शकहरूमा 2082 को दसैँ विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म गणेश खनाल, यस जुनेली भाउजू टेली श्रृङ्खलाको काजी। स्वदेश तथा विदेशमा रहेर हाम्रो मञ्जरी मिडियाबाट आउने यस टेली श्रृङ्खला जुनेली भाउजूलाई माया गर्नुहुने, हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण दर्शकहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुख, शान्ति र समृद्धिको शुभेच्छासहित यहाँहरूको आउँदा दिनहरू सोचेभन्दा पनि अझै राम्रो बन्दैछ। मेरो शुभकामना।
नमस्कार, म शकुन्तला भण्डारी, यस जुनेली भाउजूको कजी हुँ। सम्पूर्ण दर्शकहरूमा आउँदै गरेको विजय दशमीको सुखद उपलक्ष्यमा शुभकामना दिँदै आउँदै गरेको तिहार छठ पर्व समेत बाहिर विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, म कृष्ण केसी, यस जुनेली भाउजूको छिमेक, एउटा चम्चा भनौँ न। अब मेरो भन्नु के छ भने यो नयाँ साल 2082 को विजयादशमीको सम्पूर्ण दर्शकहरूलाई मेरो मङ्गलमय शुभकामना छ।
नमस्कार, म शङ्कर तिवारी, यस जुनेली भाउजू सिरियलको नाङ्गे। विजय दशमी 2082 को आउँदै गरेको दीपावली साथै छठको देश विदेशमा रहनुहुने मेरा बुबा, मम्मी, काका, काकी, दाजु, भाउजू सम्पूर्णमा नवदुर्गा माताले रक्षा गरून् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म पुष्पराज कार्की, जुनेली भाउजू टेली श्रृङ्खलाको म पण्डित। यसै 2082 सालको विजयदशमी तथा दीपावली साथै छठ पर्वको हाम्रो देश तथा विदेशमा रहनुभएका हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नवदुर्गा माताको शक्ति र आशीर्वादले सबैको राम्रो होस्, जय होस्।
नमस्कार, म चाहिँ सीता गिरी थापा, जुनेली भाउजूको जुनकिरी। यो आउँदै गरेको विजयादशमीको पावन अवसरमा हजुरहरू सबैलाई सुख, स्वास्थ्य एवं दीर्घायुको उत्तर उत्तर प्रगतिको पनि धेरै धेरै शुभकामना अनि दीपावली र छठ पर्वको पनि हजुरहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सलाम साप भन्ने जागिर खाएको भएदेखि केही उन्नति प्रगति हुन्थ्यो होला। यो बन्डाडे जस्तो अनुहार परेको काजीको पछि लाएर कहिले पनि उन्नति प्रगति नहुने भयो। मुन्ट्यो बन्डाडे फेरि उही ठुलो कुरा गर्छ। सलाम साहब।
ओए खन्ते, तँलाई मैले जे खाछु त्यही खुवाछु, अनि मैले जहाँ जान्छु तँलाई त्यही लगेको छु। मैले तँलाई गेट पालेर राखे हो, सलाम किन गर्छस्?
गेट कुर्ने मान्छेले गर्ने त्यसै त हो नि।
तँलाई मैले गेट कुर भनेको छु।
ए मरो खन्ने पनि कजीसँग झगडा भएपछि काजी साहब पो रिसाउने हो, तँ किन रिसाएको?
ए दाजु, तिमी पनि धेरै ठुलो कुरा नगर। काजी साहबको पछि लाएर हाम्रो जिन्दगी गोठालो जस्तो भएन, हाम्रो घर परिवार बिग्रेन।
खन्दे अनि खिमे, तिमीहरूको ऋण मिना होला होला जस्तो भएको थियो, बिचमा आएर खुब ठुल्ठुला कुरा गर्छौ तिमीहरू।
ओइ खन्दे, अब रिसाइरहनु पर्दैन के, काजी साहबको पुच्छर मात्रै बनाएर हिँड्ने हुन्छ, किनकि काजी साहबले कामदार र खेताला घरमा राखिसक्नुभयो।
भातेहरू सुन यहाँ, म त्यो खालको काजी होइन, बुझिस्? अझै पनि मैले भनिरहेको छु तिमीहरूलाई, मैले जे खाएको छु तिमीहरूलाई त्यही खुवाएको छु, अनि म जहाँ गएको छु तिमीहरूलाई त्यही लगेको छु। यति भन्दा भन्दै पनि ठुला कुरा गर्छौ भने त्यो तिमीहरूको कुरा।
हेर खन्ने, साङ्ला बाने कुकुर जस्तै हो कि हाम्रो जिन्दगी, साङ्लो मात्रै नलाएको हो।
होइन है खिमे दाई, तिमीले पनि जीवनमा आज पहिलोपल्ट राम्रै कुरा गर्यौ। काजीको सङ्गत लगाएर केही उपलब्धि हुनेवाला छैन। काजीको पहिला कस्तो सासै नै हराइसक्यो, कसैले बुत्तो भाङ मान्दैन।
ठिक भनिस् खन्ने तैँले, पहिला जस्तो ऋण लिएर न अहिले साउबाज फर्काउन आउँछन् न ऋणै लिन आउँछन्, कसैले टेर्दैनन् कि यो काजीलाई अहिले।
काजीकैमा बस्नुपर्छ भने के छ त, झुप्रै भए पनि हामी घर भएको मान्छे हो। यसको ऋण तिर्न सक्यो भने हामी हिँड्यौँला।
हो, म पनि त्यही दिनको प्रतीक्षामा छु के।
तिमीले गर्दा छोडिदिएको हो नाङ्गु, मलाई मेरो पैसा जसरी पनि फिर्ता चाहिन्छ नि।
बाटामा पैसा मागेर हुन्छ के कराइरहेको कि बाटोमा?
तिर्छु नाङ्गे दाइ, तिर्छु, भनिदिनुहोस् तपाईँको मान्छेलाई। अहिले म पनि जागिर खान थालेको छु।
हेर न यसको फुर्ती, काजीकोमा नोकर बसेको छु भन्न, के को जागिर खान्छु भन्छस्?
जे भयो नि जागिर हो के, तिम्रो पैसा तिरे भएन?
जुनकिरी दिदी, दिन अहिले मेरो उल्टो परेछ भन्दैमा हेपेर नबोल्नुहोस्। भोलिको दिनमा तपाईँको पनि दिन उल्टो हुन सक्छ, बुझ्नुभयो?
तँलाई पैसा चाहिएर मसँग लिन आउँदा मै राम्रो भएँ, अहिले पैसा फिर्ता दिनु पर्दाखेरि मलाई नि उल्टो र सुल्टो भन्छस्?
यो आइमाईको झगडा पनि टाउकामा कपाल नरहेसम्म छुटिँदैन भन्थे। हो रहेछ क्यारे, हिँड जाउँ, कति कराइरहनु पर्ने हो।
गुरुबा आरामै हुनुहुन्छ? अनि कता जान लाग्नुभएको?
हे मनुष्य, मैले कसरी सम्झाउँ? जसको झिटी झाम्टो सबै लिएर बर्मानीले गइन्, उसको श्रीमानलाई कहिले आराम हुन्छ? हेर्नु जुनेली नानी, तपाईँको पो श्रीमान नभए नि यहाँ घर गरेर खानु भएको छ। अब यहाँ मेरो त श्रीमान हुँदा हुँदै श्रीमती हिँडिन्, अनि आराम छ भनेर सोध्नुहुन्छ, म कसरी आराम हुन्छु?
हिँड्नेको बाटो बस्नेको माटो भन्छन् गुरु।
हो, ठिकै भन्नुभयो, जानेको बाटो बस्नेको माटो भने जस्तै भयो। भएको सबै लैहाली, त्यही माटो मात्रै त छ नि, बाँकी के रहेर।
यसरी परिवार धेरै थोरै सम्पत्ति भएको मान्छे यसरी काजीकोमा बस्न त नहुने हो जुनेली। हुन त म को हो र, नरिसाउ, तर तिमीले ठुलो गल्ती गर्यौ।
मास्टर साहब, अब गलामा लगाइसकेको तिलहरी फुकालेरै के दिनु भनेर काजी साहबकोमा काम गर्न बसेकी हुँ। जुनकिरीको ऋण तिर्नु छ, यो तिलहरी नै बेचेर के तिर्नु भनेर काम त सानो ठुलो होइन भनेर काजीकोमा काम गर्न बसेको मास्टर साहब म।
हेर जुनेली, मैले 2-4 महिना भयो पेन्सन नझिकेको, पैसा अलिअलि जम्मा भएको छ। यदि तिमीलाई अप्ठ्यारो लाग्दैन भने त्यो जुनकिरीको मुखा लगाएर हानिदेऊ त्यो पैसाले, तर त्यो काजीको काम चाहिँ नगर।
मास्टर साहब, तपाईँको पनि घरमा परिवार हुनुहुन्छ, यो खर्चले तपाईँको घर परिवारलाई गर्नु पर्यो, मलाई पर्दैन, म काम गरेरै तिर्छु। आफ्नो घरमा आफ्नै हातले पकाएर खाएको, अर्काको घरमा काम गरेपछि कति खरिएर ल्याएर देलान् र खाउँला भनेर बस्नुपर्ने।
म त यो चम्चाले खान्न त भाउजू, यो मासु त मजाले हातले बजाउने हो। यहाँ राखिदिउँ।
हजुर पनि लिनु न।
हामी यसरी खाँदैछौँ। आमा कहाँ पुग्नु भएको हो?
आमा चार धाम जानुभयो, अब
कहिले आउँछु भन्नुभएको छ भाउजू?
सकेसम्म चाँडै भन्नुहुन्थ्यो।
ए
आज भाउजूलाई के मोड चलेछ यति मिठो मिठो पकाएर।
लिउँ है त।
हातले खानु है, चम्चाले खानु।
यो चम्चा
होइन, हातले खानुहुन्छ। तै पनि हातले खानु के मिठो हुन्छ स्वाद। कस्तो मिठो पकाउनु भएछ नि भाउजू। आज मिठो गरी बनाएँ नि। मलाई पनि दिनु है पानी।
यसै मिठो
पानी लिनुहुन्छ भाउजू?
हो। सोचे जसरी काम गर्न पाएँ, सोचे जसरी पैसा कमाउन पाएँ त सधैँ यसै गरी मिठो मसिनो खाइरहन पाएँ फेरि।
जुनेली,
कजिनी साहब, हजुर आउनुभयो? म त काम गरेर आएको एकदमै थकै लाग्यो, यहाँ बसेको त भुसुक्कै निदाइछु।
काजी कजिनी बस्ने सोफामा बसेर भुसुक्कै निदाइछु भन्न लाज लाग्दैन?
कजिनी साहब, म पनि त मान्छे हो, किन यस्तो जनावरको जस्तो व्यवहार गर्नुहुन्छ?
काम गर्ने मान्छे भएपछि काम गर्ने स्थानमै बस्नुपर्छ, अझ थुतुनो चलाउँदै चाहिँ।
म पनि केही नभएर यसरी काम गर्न बसेको होइन कजिनी साहब, यसरी त नभन्नु न।
ए सबै थोक हुँदा हुँदै पनि अझ म काम गर्न बसेको पो भन्छेस्? भक्तलाई। काजी काजी
के भयो? किन चिच्याएको? म यो घरको पनि काजी हो र यो सारा गाउँको पनि काजी हो। गाउँले जसरी मान्छ नि मलाई, घरमा पनि सम्मान हुनु पर्यो।
के गर्न ल्यायो यसलाई? म बाबाको मुख लाग्छ त।
ए कुरा यस्तो पो हो, जुनेली, तैँले लगाएको तिलहरी जोगाउनु छ, यो जोगाउनुको लागि म जे पनि काम गर्छु भनेर यो घरमा बसेकी होस्, काम गर्न बसेकी होस्, जे गर्न भनेर बसेकी छस् त्यो काम गर, हैकम चलाउने होइन। सुन जुनेली, तेरो यो तिलहरी जोगाउनु छ भने कजिनीले जे भन्छ त्यो मान्ने, होइन भने बाटो लागे हुन्छ। भयो होइन? अब अचम्म छ, सारा गाउँले मानेको काजी म, घरकै कजिनीले मान्दिन।
हो, जे काम अराउनुहुन्छ त्यो काम गर्छु भनेर आएकी हुँ र मेरो यो तिलहरी जोगाउन पनि आएकी हुँ। तर तपाईँहरूको हरेक क्रियाकलापको थिचोमिचो सहनुपर्छ भन्ने कहाँ लेखेको छ?
के हो काजी, के हो यो? मेरो नजरमा चाहिँ तिमीलाई सहयोग हुन्छ भनेर काम गर्न ल्याइदिए भनेर भन्ने, अहिले त उसको बोली सुन्दा त तिमीलाई हेर्दिन त के हो यस्तो? कि काम गर्न ल्याइदिए भनेर भित्रभित्र केही छ?
के के हो, के के हो? एउटा कुरा याद राख कजिनी, शङ्काले लङ्का जल्छ भन्ने कुरा तिमीलाई थाहा छ कि छैन? तिम्रो नजरमा जे हो मेरो नजरमा पनि यो त्यही हो। जहिले किचकिच गरेको छ, किचकिच गरेको छ, सोच्ने दिमाग छैन तिम्रो। एउटा कजिनी भएर काम गर्ने मान्छेसँग काजीको नाम जोड्न लाज लाग्दैन? अनि आइजुले तैँले तेरो सिन्दुर जोगाउनु छ भने र तैँले तेरो तिलहरी जोगाउनु छ भने मैले पहिले भनेको छु, कजिनीले जे भन्छ त्यो मान्ने, होइन भने बाटो लागे हुन्छ। अनि सुन कजिनी, यो जुनेलीलाई यो घरमा काम गर्न भनेर राखेको हो, यसले यो घरको हरेक काम गर्नुपर्छ र तिमीले यसलाई जति सक्दो काममा दबाऊ र मानिन भने दायाँ बायाँ कुरा गरी मात्र भने मलाई भन, यसलाई घोक्रे ठ्याक लगाएर यो घरबाट निकालिदिन्छु म।
ए काजी, तपाईँ गाउँ तह लगाउनुहोस्, यो घरलाई कसरी तह लगाउनु पर्छ त्यो मलाई राम्ररी थाहा छ।
अहिले भने तिमीले ठिक कुरा गर्यौ कजिनी, ठिक कुरा गर्यौ। तिमी यो घरको भगिनी हौ अनि यो गाउँको बाघ हो यो काजी बाघ।
काजी साहब, हामीसँग केही छैन, केही कमाएको छैन, हाम्रो श्रीमतीहरूले हामीलाई गाली गर्न सक्छ। हजुरले त यत्रो घर छ, यत्रो सम्पत्ति छ, कति साथीले हजुरलाई गाली गर्न सक्छ त?
चुप लाग, सुने पनि नसुने जस्तो भन्न सक्दैन जानेर बोल्नुपर्छ तिमीलाई।
ए भातीहरू, त्यही भएर तिमीहरू सानैमा रह्यौ के सानैमा रह्यौ। कमसे कम ठुला बडाले कुरा गरेको बेला नसुने जस्तो गर्न सक्दैनौ तिमीहरू।
काजी साहब, जुनेलीको ठाउँमा केटा मान्छे काम गरेर राखेको भए कहिले शङ्का गर्ने थिएन।
कुरा त तैँले ठिकै गरिस् खिमे, तर सुन, जुनेलीलाई काम गर्ने राख्दा कतिले शङ्का गर्छ भने एउटा केटा मान्छे काम गर्ने राख्दा मैले पनि त शङ्का गर्छु, मैले शङ्का गर्दिनँ।
खिमे राई, तिमीले कुरा बुझेनौ के? काजी साहबको त जुनेलीसँग कुराकानी छ नि त। जुनेलीलाई काममा राख्नुको कारण जुनेलीसँग त काजी साहबको रिसिएको छ नि त, सर्प पनि मर्ने लाठी पनि नभाँचिने, तिमी कुरा बुझ्दैनौ।
ल ल ल भयो, धेरै थुत्रो नचला तिमीहरू, आफ्नो कामतिर लाग्दा हुन्छ। जति कचरीको प्रशंसा गरे पनि तिमीहरूको मुखमा मार लगाउने त यही काजी हो के रे? जान्ने हुँदा रहेछन्।
9 महिना पेटमा राखेर जन्माएर हुर्काउनु मात्र पर्यो, 10 धारा दुध खुवाएर त्यत्रो पारी। मलाई त्यसले आज एकचोटि सम्झिन, त्यसलाई त अर्काकै छोरो भए हुने रहेछ, एकचोटिसम्म सम्झिन मलाई त्यसले। नाङ्गु, म के गरौँ?
हेर जुनु, एउटै कुरोमा पिर गरिरहन हुँदैन। धेरै पिर गर्यो भने त बिरामी पो भइन्छ। उनीहरूले त सम्झेनन् भनेदेखि तिमी चाहिँ के सम्झिरहन्थ्यौ? तिम्रो लागि जे गर्न परे नि म छँदैछु नि।
नाङ्गु, तिमीलाई पो भन्न सजिलो छ त, तिमी त छोरा मान्छे, म त छोरी मान्छे हो नि। मेरो छोरीले आजसम्म एकचोटि नसम्झिँदा मलाई कस्तो भएको होला।
हो जुनकिरी हो, यो समाजै यस्तै छ। आमाले माया गरेको यो समाजले देख्छ, बाउले माया गरेको कसैले देख्ने होइन। छोराछोरीले पनि त आमा बाउको माया सम्झिन पर्यो नि। हामी आमा बाउले मात्रै सम्झेर के नै हुँदो रहेछ र?
नाङ्गु, तिमीले जेसुकै भन, यसलाई जन्म दिएको त मैले हो नि। अहिलेसम्म त्यसले एकचोटि पनि सम्झिन, मेरो मन कसरी बुझ्छ?
गाइनेको घर सारङ्गी, सारङ्गीको घर गाइने। यो गाइनेलाई सधैँ यही जुनकिरी चाहिने, अनि हुन्छ?
के भयो जुनकिरी दिदी? अनि बाटोमा तपाईँ त रुँदै हिँड्नु भएको छ त। मलाई त कहिल्यै दुःख पर्दैन, मैले कहिल्यै रुनु पर्दैन, मलाई त सुखै सुख हुन्छ जसरी धाक लाउनुहुन्थ्यो त। अनि आज त तपाईँलाई मैले यस्तो अवस्थामा देख्दा छक्क परेँ म। किन रुनु भएको? हेर जुनकिरी, म बाहिर जति हाँसेर जति खुसी भएर हिँडे पनि तिम्रो कारणले म कति धेरै दुखी भएको छु। तर तिमीले यस्तो कुरा कहिले पनि बुझेनौ। तिमीले धेरै खिसी गर्यौ। सम्झ त एकचोटि, घरमा आइआइकन कति धेरै दुःख दिएको थियौ तिमीले मलाई।
जुनेली, ए जुनेली, जुनेली,
के भयो भाउजू? जुनेली भाउजू नै चाहिने तपाईँलाई? मलाई भन्दा हुने के कुरा भन्नुहोस् न।
तपाईँलाई भनेर भएन बाबु, मैले जुनेलीलाई नै भन्नु छ।
सुधा, सुधा
हजुर।
बाहिर आउँदैछ।
हजुर भन्नु त, किन बोलाउनु भएको?
अब जुनेली भाउजू बाहिर पठाइदियो त। त्यस्तो के कुराहरू भाउजू, हामी देवर देवरलाई भन्न नहुने। ल आइपुग्नु भयो भाउजू।
जुनकिरी दिदी, किन मलाई बोलाउनु भएको?
भाइ खोइ तिम्रो भाइलाई तुरुन्त बोलाऊ अहिले।
खै दिदी, घरमै छैन, कहाँ गयो होला त्यो?
लु भयो, धेरै नाटक नगर। यता तिम्रो भाइ छैन, उता मेरो छोरी छैन, तिमीले गर्न खोजेको के?
जुनकिरी भाउजू, किन भएको चाहिँ के हो भाउजू? किन यसो ठुलो स्वर गर्नुभएको तपाईँले?
तपाईँले काजीको छोरी भगाएर ल्याउनु भयो भन्दैमा मेरी छोरी जुनेलीको भाइलाई भगाउन दिन्छु?
भाउजू बोल्न पायो भन्दा जे पाए त्यही नबोल्नुहोस्। घरको ढोका खुल्लै छ, गएर हेर्नुहोस् भित्र कसले कसलाई भगाएर ल्याएको छ। आफ्नो थैली बलियोसँग कस्नु छैन, अरूलाई चोर दोष लाउनुहुन्छ।
भाइ जुनेलीको तपाईँ किन ढाकछोप गरिरहनु भएको छ? मेरी छोरी भगाउनलाई तपाईँको पनि हात छ कि क्या हो?
जुनकिरी भाउजू, मेरो घरको आँगन हो, तपाईँको घरको होइन। हाम्रा पनि छरछिमेकीहरू छन्, हाम्रो पनि इज्जत छ। कहाँ कसरी बोल्नुपर्छ भने अलिकति हेक्का छैन तपाईँलाई? सुधा, उहाँलाई परसमा छोडेर आऊ।
पर छैन कसैले पनि छोड्नु मलाई, म आफै जान सक्छु।
कली हो, आज गरेको पाप आजै फर्किन्छ, तर तिमीले यस्तो हुन्छ भनेर मलाई भन्ने बेलामा कहिल्यै सोचेन।
2082 सालको विजय दशमीको शुभकामना सहित हाम्रो जुनेली भाउजू
टेली श्रृङ्खला भाग 42।